सँग मैले झुटो यो यस्तो फलानाको भनेर मैले भनेकै छैन। मेरोबाट त सिर्फ त्यसको मात्रै छ, त्यसैको मात्रै यो बच्चा भनेर मैले त्यो मात्रै भनेको छु। मिडियालाई धेरै कुराहरू मेरो घाँटीमा पासो लगाएर राखिदिने, मेरो भिनाजुको मुखमा पट्टी बाँधेर लगाइदिने, हालिदिने मिडियामा। मेरो भिनाजु यहाँ आउनु नै आउनु भएन, त्यो फोटो कहाँबाट खिचेर कसरी त्यो मिडियामा हालेको भनेपछि मेरा भिनाजुको बेजतै बह, मेरो बेजतै बह। मेरो भिनाजुको अहिले यहाँ मेरो घर दैलामा आउने, मेरा छोराछोरी साना छोराछोरी ल्याएर दैलामा आउने पनि बाटो मोरो के यो मैले गर्दाखेरि भनेपछि अहिले मेरो भिनाजुले न हरियो खरमा आगो लगाएर त्यतिकै लाग्छ। बच्चाले गर्दा म कति धोका पाउने, बच्चा त मेरो खास त्यही छोराकै हो, अरूको कसैको पनि होइन।
पूर्ण दर्शक महानुभावलाई स्वागत छ। अन the स्पोटको यो आजको बसाइ हामी सुर्खेतबाट गर्दैछौँ। सुर्खेतको बाबिया चौरमा छौँ, पञ्चखुरी नगरपालिकाको वडा नम्बर 4 यो बाबिया चौर बराइचेबाट आज हामी तपाईँहरूलाई एउटा दृश्य देखाउँदैछौँ, जुन पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न किसिमले रङ्गाइएका, कहिले भिनाजुलाई आरोप लगाइयो, कहिले छोरालाई आरोप लगाइयो, कहिले अर्को व्यक्तिलाई आरोप लगाइयो, जुन आखिर के भएको थियो त? गङ्गा विक यति बेला माइतीमा आएर बसेकी छन्। गङ्गा विकको जहाँ बिहे भएको थियो उक्त घर परिवार श्रीमानले स्वीकार्नु भएको छैन। अहिले सानो नाबालक बच्चा लिएर गङ्गा विक माइती घरमा आएकी थिइन्। ए माइती हो यो? तिमी बाबु हेरेर बसिरहेकी छौ अहिले? ए कहिलेदेखि आउनुहुन्छ? तिम्रो के पर्छ? ए बाबु सन्चै छौ तिमी? सन्चै छौ? एउटा नाबालक बच्चा अवैध रूपमा जन्माइसके भन्दा पश्चात एकदमै चासोको विषय बन्यो। गाउँलेले थाहा पाए, एक जिल्लाबाट अर्को जिल्लामा गयो, हुँदा हुँदा नेपालभरि लगायत विश्वभरि छरिएर रहेका नेपालीहरू कहाँ यो घटना पुग्यो, जुन एउटा मिडियाले त्यो घटनालाई बाहिर ल्याउने काम गरे र गङ्गाले अहिलेसम्म पनि बच्चा आफ्नै छोराको हो, आफ्नै छोरासँग चाहिँ म सुतेर उसको गर्भ रहेको भनेर चाहिँ उनले बताइरहेकी छन्। उनको घर परिवारले पनि धेरै मिडियाहरूप्रति आक्रोश पोख्ने गरेका छन्। मिडियाले कहिले भिनाजुलाई आरोप लगाए, कहिले अर्को व्यक्तिलाई भनेर जोडेर आरोप लगाए। एउटा वास्तविकता के हो त्यो सत्यतामा नगएर मिडियाकर्मीहरूले धेरै अन्याय गर्यो भनेर उहाँको माइतीहरूले पनि हामीलाई जानकारी दिएका छन्। आखिर के हो त वास्तविकता? आखिर यो जुन 3 महिना भएको छ यो बालक, अहिले यो बालक आखिर कसको हो त? किन न्याय पाउन सकिनन् गङ्गाले? आखिर गङ्गाका न्यायका लागि कसले पहल गरिदिने? यस विषयमा आज हामी गङ्गाको माइती घरमा आइपुगिसकेका छौँ। गङ्गाको माइती घरमा आउँदा गङ्गा जङ्गलमा तपाईँले देख्न सक्नुहुन्छ, घर पुरै उजाड भएको छ। घर छाउनका लागि उहाँहरूले खर काट्नका लागि चाहिँ जङ्गलमा जाँदै हुनुहुन्थ्यो। हामीले बाटोबाट बोलाएर यता ल्याएका छौँ। र के छ त वास्तविकता? पछिल्लो समयमा गङ्गाको अवस्था के छ, बच्चाको अवस्था के छ र उनका माइतीहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँहरू हेर्दै रहनुहोला अन the spot news. दर्शक महानुभावहरू, मसँग यति बेला गङ्गा विक छन्, जुन पछिल्लो समय सामाजिक सञ्जालमा गङ्गा विकको भिडियो, जुन यो काखमा च्यापिएको सानो नानी बाबु छ, यस विषयमा जब अवैध रूपमा बच्चा जन्मिसके भन्दा पश्चात खैला बैला मचिएको थियो, सामाजिक सञ्जालका भित्ताहरू रङ्गेका थिए। आखिर के हो त वास्तविकता? आज म गङ्गालाई झुटो नबोलेर छातीमा हात राखेर साँचो साँचो के हो यो हाम्रो दर्शक महानुभावहरूलाई भनिदिन म आग्रह गर्न चाहन्छु। गङ्गाजी स्वागत छ। यो खास अहिले बाबु कति महिनाको भयो?
3 महिनाको भयो।
3 महिनाको भयो। अनि तपाईँले विभिन्न मिडियाहरूमा कहिले भिनाजुको आरोप लागेको हामीले देखेका छौँ, कहिले छोरा भनेर भन्नुहुन्छ, खासमा के हो त?
होइन, छोराको भिनाजुको मैले कसैको भने होइन, अन्य कुरा बाहिर दाजुभाइको कसैको मैले भने होइन। छोराको यो त्यसैको गर्व हो, यो बच्चा त्यसैको। म यो बच्चाको टाउकामा हात राखेर पनि कुरा गर्न सक्छु। म बाहिर दुनियाँभरको अरू अरू छाप मैले लगाएको छैन। यो मिडियाहरूको काम हो, यो सबै कुराहरू यो मिडियाहरूले बनाएर यो अन्य कुराहरू झुटो कुरा गरेर मेरो बेइज्जत गर्न खोज्नुभएको। म यो बच्चा त उसैको हो, अरूको कसैको पनि होइन।
तर तपाईँ कति वर्ष भएको थियो त्यहाँ बिहे गर्नुभएको?
बिहे गरेको त मेरो 14 वर्ष भयो, 14 वर्ष भयो। 14 वर्षसम्म मैले श्रीमानको माया पनि पाएको थिएन, मैले दुःखै गरेर मेरा छोरी पालेको थिएँ। अहिले मेरो भाग्यमै भए पनि भयो, मेरो कर्ममै मैले यति धोका पाउने लेखे पनि मेरो कर्मैमा भयो नि भयो। मैले अहिले यो धोका पाएँ, नत्र त मलाई पहिला पनि त्यो घरमा धोकै थियो। अझ पनि यो यस्तो गरेर मेरो बुद्धिले मैले उस बेला कसैलाई पनि भनेन, मेरो गल्ती भयो, मैले त गल्तीको स्वीकार मैले माफ गरिराखेको छु। अझै पनि मेरो पनि अझै पनि मैले धोका त अझ यो बच्चाले गर्दा म कति धोका पाउने, बच्चा त मेरो खासै छोराकै हो, अरूको कसैको पनि होइन।
तर विभिन्न मिडियाले त तपाईँको छोरालाई राखेर यो बच्चा चाहिँ हुँदै हुँदैन, यो बच्चा चाहिँ भिनाजुको हो उसको भनेर चाहिँ कुराहरू चाहिँ बाहिर ल्याएका थिए नि त।
त्यो भिनाजुको भइदिए भइदिए त त्यो मैले छोरालाई पोल्नको बाध्यता पनि केही थिएन, मलाई यो बेइज्जत गराउनु यो विश्वभरि फैलाउनु मलाई बाध्यता पनि केही पनि थिएन। अहिले भिनाजु भइदियो, भिनाजुको अहिले दिदी मरेको अहिले वर्ष दिन भयो, एक दिन भिनाजुको घरमा गएर भिनाजुको आरोप लगाउन सकिन्छ? दिदी मर्दा भिनाजुको घरमा कोही जान्न? एक महिना मिडियामा एक महिना हालिदिएन, एक महिना भिनाजुको घरमा बसी भनेर भनेपछि भिनाजुको घरमा म एक बास बसेको, उतिभन्दा मेरो मम्मी जानुभयो, मेरो दाइ जानुभयो, दाइको साथमा गएको छु, दाइकै साथमा आएको छु म एक बास बसेर भनेपछि कसरी भिनाजुको भयो?
तर धेरै जसो मिडियाले तपाईँमाथि अन्याय गरेकै हो नि त,
अन्याय गरेका हुन् मिडियावालाले, म माथि अन्याय नै गरेका छन्, न्यायको लागि कोही लड्ने छैन, मेरो बेइज्जतै गर्न पछि लागेका छन् मिडियाहरू सबै।
सत्य कुरा यही हो।
सत्य कुरा यही हो। मेरो त जहाँ जुन ठाउँमा गएँ नि म यो बच्चाको टाउकामा हात राखेर पनि म कुरा गर्न सक्छु। मैले भिनाजुको भन्दै भने होइन, उही भिनाजुको भए मलाई सजिलो थियो त। मलाई यो बेइज्जत गर्न म दिदीबहिनीका मुखदेखि मैले मुख देखाउन लायकको भएको थिएन, यत्रो बेइज्जत म गर्ने नै छैन, म भिनाजु समातेर जान्थेँ कि। अहिले भिनाजुको होइन त कसरी स्वीकार्छ भिनाजुले? भिनाजुको भइदिए त भिनाजुले पनि मेरो भनेर स्वीकार्न सजिलो हुन्थ्यो। अहिले त्यत्तिकै झुटो आरोप त लाटोलाई अहिले 5-5वटा केटाकेटी छन् उनका पनि, मेरो दिदीबाटका 5वटा केटाकेटी छन्। अहिले झुटो आरोप त्यसै त्यो लाटो मान्छेलाई झुटो आरोप लगाइदिएर भयो। झुटो आरोप त मलाई मिडियावालाले, उताको पक्षको मान्छेले यसलाई यस्तो गरेर दबाएपछि यसका माइतीहरू कमजोरी छन्, केही गर्न सक्दैनन् भनेर यिनीहरूले मलाई हेपेकै कुरा हो नि, मिडियाकै कुरा हो नि, सबै मेरो बेइज्जतै गर्न खोजेका हुन्। यो त त्यसैको बाहेक अरूको कसैको होइन। बच्चाको अनुहारले पनि जताउला, भोलि आउन बच्चा ठुलो हुँदै जाला, त्यो बाउको अनुहार उ गर्ला, भिनाजुको भइदिए भिनाजुतिर जान पर्ने, भिनाजुका छोराछोरीतिर जान पर्ने, कुन त आखिर एउटाको चाहिँ एउटालाई पोलिदिएर त्यत्तिकै झुटो आरोप लगाएर हुन्छ।
तर एउटा कुरा म यो धेरै मिडियामा धेरै मिडियाकर्मीले तपाईँलाई सोधेका पनि छन् होइन, एउटा आफ्नै छोरासँग यस्तो चाहिँ सम्भव कसरी भयो भन्ने कुरा मैले यो प्रश्न तपाईँलाई फेरि दोहोऱ्याएँ। मैले सोध्न त नहुने हो, यो खासमा तपाईँले पनि थाहा पाउनु पर्ने हो नि त।
थाहा पाएन त उस बेला मेरो बुद्धि पनि भएन, उस बेला अब त्यत्तिकै अब मेरो बुद्धिले के पो दिमागले मेरो के पो उ भएको थियो, अब त्यस बेला सोचेन, अब अहिले सोचेर पुग्ने पनि केही नै,
मतलब त्यति बेला तपाईँलाई कुनै यो नै भएन, मतलब कुनै यो पछिको बारेमा भविष्यको बारेमा सोच्नु भएन।
केही कुरै सोचेन मैले अब त्यस बेला।
अनि तपाईँले कानुनी प्रक्रियामा कतै केही पहल गर्नुभयो या भएन?
गरेको मैले भयो। अब मेरो स्थिति नै पनि पुगेन, अब गरिबी स्थितिले गर्दाखेरि अब आफ्नो माइतीको पनि कमजोरी स्थिति भयो, केही गर्नै नसकेर अब मैले यत्तिकै थप राखेको, आफैले म गएन, अब जारी गर्नै सकेन मैले, जारी गर्न नसक्दाखेरि यत्तिकै रहेको हो यो।
त्यसो भए तपाईँले न्याय पाउनु भएको छैन।
नाइ पाएको छैन अहिलेसम्म।
धेरै काठमाडौँबाट पनि धेरै मिडियाहरू आउनुभयो, गङ्गाको विषयलाई लिएर धेरैले पैसा कमाउने बुद्धि पनि निकाल्नुभयो होला मिडियाकर्मी साथीहरूले, तर वास्तविकता के हो यसमा चाहिँ कुनै पनि गएको छैन भनेर हजुरले भनिराख्नु भएको छ।
नाइ कुनै मैले कसैसँग मैले झुटो यो यस्तो भए फलानाको भनेर मैले भनेकै छैन, मेरोबाट त सिर्फ त्यसको मात्रै छ, त्यसैको मात्रै यो बच्चा भनेर मैले त्यो मात्रै भनेको छु। मिडियालाई धेरै कुराहरू मेरो घाँटीमा पासो लगाएर राखिदिने, मेरो भिनाजुको मुखमा पट्टी बाँधेर लगाइदिने हालिदिने मिडियामा। मेरो भिनाजु यहाँ आउनु नै आउनु भएन, त्यो फोटा कहाँबाट खिचेर कसरी त्यो मिडियामा हालेको भनेपछि मेरा भिनाजुको बेइज्जतै भयो, मेरो बेइज्जतै भयो। मेरा भिनाजुको अहिले यहाँ मेरो घर दैलामा आउने, मेरा छोराछोरी साना छोराछोरी ल्याएर दैलामा आउने पनि बाटो मोरो के यो मैले गर्दाखेरि। भनेपछि अहिले मेरो भिनाजुले न हरियो खरमा आगो लगाएर त्यतिकै लाग्छ भनेर म माइतै पनि आउनु भएन। मेरो भिनाजुले यो कुरा सुन्दाखेरि मेरो भिनाजुको मुखमा पट्टी किन लाउने के? एउटाले गल्ती गरेर छोडिदिने, एउटाले सजाय भोग्ने, पट्टी किन बाँध्ने, हातमा हतगडी किन लगाइदिने, त्यस्तो गरेर पनि मिडियामा हाले खान अरे। तर हामीले देख्नु त देखेको छैनौँ, हेर्न त हेरेको छैनौँ हामीले।
तर पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो हेर्दै गर्दा मलाई शुद्ध तपाईँहरूले गाली गर्नुहुनेछ, किनभने आज मैले सत्य कुराहरू तपाईँहरू माझ राख्दैछु, तपाईँहरूलाई यो पस्ने छैन, किनभने तपाईँले विश्वास पनि मान्नु हुँदैन। एउटा कुरा खासमा के हो भन्दाखेरि बच्चा कसको भनेर एउटा आमालाई मात्रै थाहा हुने गर्छ र यो कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ। तपाईँहरू जति गाली गर्दा पनि म सत्यका पक्षमा चाहिँ एकदमै हिँड्ने मान्छे हो। सत्यका पक्षमा, अन्यायका विरुद्धमा हामीले आवाज उठाउँदै आएका पनि छौँ र आवाज उठाइ नै रहनेछौँ। तर आज जुन एउटा 3 महिनाको बच्चा काखमा छ, गङ्गा विक यति बेला एकदमै बेसहारा बनेको अवस्था छ। एउटा माइती घरमा आएर बस्नु, जुन एउटा आफ्नो बनिसकेको घर 2-3 वटा छोराछोरी छोडेर माइती घरमा आएर बस्नु भनेको कहाँसम्मको पीडा हो, त्यो हजुरहरूले पनि आफै बुझ्नुहोला। र विभिन्न मिडियामा आएका कुराहरू जति पनि छन् उहाँले नै भनिसक्नुभयो, यो कुराहरू चाहिँ सबै बनावटी कुरा गरेर आफूले केही भ्युज कमाउनका लागि, केही पैसा कमाउनका लागि यो व्यापार गरेका हुन्। तर मैले अहिलेसम्म पनि त्यो जुन मेरो भतिज छ, भतिजको नाम के हो हजुरको?
गणेश हो, गणेश विक चुनार।
गणेश हो होइन? गणेश विककै उहाँले भनिराख्नु भएको छ। यो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ? हामी यस विषयमा अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। के छ तपाईँको घर परिवार, यो स्थिति के छ? घर उजाड छ होइन, कसरी बसिराख्नु भएको छ अहिले?
अब के गर्ने, दुःख काट्न पर्यो। अब देख्नु नै भयो हजुरहरूले, यस्तो छ। दुःख सुख जस्तो भयो नि, अब आफूले गल्ती गरिहालियो, सजाय भोगेर बस्नु पर्यो। अब के गर्ने त,
त्यसो भए अब जिन्दगीभरि सजाय भोग्न तयार हुनुहुन्छ।
जिन्दगीभरि भोग्न अब कहाँ जाने त, मर्न सकिन्न, यसलाई मार्न सकिन्न। अब यसलाई पनि बचाउने पऱ्यो, आफू पनि बाँच्नै पऱ्यो। उस्तै भइदिए त मरिसक्ने थिएँ आजसम्म, यस्तो घिडा भएर बाँच्ने थिएनन्। मैले त किन यो बच्चाले केही न्याय पाउँछ कि कोही दिन बाँचिराख्यो भने भनेर मात्रै दुःख भोगेर बसेछु।
अब हजुरले बच्चा जन्माइसक्नुभयो, संसारमा ल्याइसक्नुभयो होइन। अब यो बच्चालाई तपाईँले जसोतसो गरेर बच्चालाई त हुर्काउनै पर्छ, बढाउनै पर्छ होइन।
हुर्काउनै पर्छ।
एउटा हामी पनि तपाईँलाई एउटा चाहिँ सुझाव दिन चाहन्छौँ। र विभिन्न मिडियामा धेरै कुराहरू पनि आइसकेभन्दा पश्चात जुन एउटा तपाईँमाथि एउटा आक्रमण भएको कुरा थियो, तपाईँको छोराले मलाई झुटो आरोप लाउँछस् भनेर त्यति धेरै समाजको अगाडि चाहिँ हात हाल्नु भएको थियो, त्यति बेला तपाईँ किन बोल्नु भएन?
बोलेको म त्यो यो बच्चा लगेर ला के गर्नेस्, मलाई कहाँ लगेर उ गर्नेस् भनेर म झ्याप्प त्यसलाई समात्न जाँदाखेरि त्यसले हानेको मेरो। अब म 2 दिनको सुत्केरी थिएँ, म अब त्यति जटर पटर पनि गर्न सकेन। मैले ला अब मैले के गर्ने, तैँले उस बेला मैले फोनबाट पनि तँलाई भनेको यो, अहिले तैँले यस्तो गर्दाखेरि अहिले हुँदै होइन भनेर जित्छस्, कहाँ लैजाने, कहाँ लगेर छोड्नेस् ल भनेर मैले त्यसको कठेलो समात्दाखेरि त्यसले हानेको हो।
अनि अर्को कुरा, जस्तो कि तपाईँ बिच सम्बन्ध भयो, सम्बन्ध भइसक्यो भन्दा पश्चात महिना दिन बित्दै गयो, अर्को महिना पनि बित्यो, त्यति बेला थाहा पाउनु पर्ने हो कि तपाईँले छोराहरूलाई त्यति बेला सल्लाह गर्नु भएन?
भनेको त्यो सुर्खेत गइसकेपछि मैले भनेको फोन गरेर यस्तो यस्तो भयो के गरौँ, मैले पैसा पानी पठाइदिएँ भन्दाखेरि मलाई छँदै छैन पैसा, मैले के गरौँ भन्दाखेरि त्यहाँपछि मेरो सिमै ब्लक भयो। त्यहाँपछि मैले कुरै गर्न पाएन। अब आफ्नो नागरिकता नै, नागरिकता नहुँदाखेरि मैले सिम निकाल्न पाएन। सिम निकाल्न
अब घरमै बसिरहँदा तपाईँले हुन्छ नि त साथी सङ्गीसँग पनि कुराकानी राख्नुपर्ने, अब हुन त भन्न पनि एकदमै अप्ठ्यारो चिज हो होइन, तपाईँले कुरा राख्नु भएन साथीहरू कुनै मनमिल्ने साथीसँग पनि?
नाइ कसैसँग भनेन मैले, नाइ कसैसँग भनेन,
अनि श्रीमान त तपाईँको विदेशमा हुनुहुन्थ्यो, इन्डियामा हुनुहुन्थ्यो होइन, दिन प्रतिदिन तपाईँको चाहिँ गर्भमा रहेको बच्चा पनि हुर्कदै गयो होला, बिस्तारै तपाईँको शारीरिक बनावट पनि चेन्ज भयो होला, त्यति बेला गाउँ समाजका मान्छेले पनि त सोध्यो होला नि तपाईँलाई,
नाइ कसैले सोध्नु त सोधे मसँग, मैले कसैसँग होइन भने। अब मैले त्यस बेला आफ्नै गल्ती भयो, मैले भनेन कसैसँग पनि।
तपाईँले म प्रेग्नेन्ट छैन भन्नुभयो। अनि ओके दर्शक महानुभावहरू, हामी यस विषयमा गङ्गाको को हुनुहुन्छ घरमा, भाउजू हुनुहुन्छ, उहाँको भाउजूसँग पनि कुराकानी गर्नेछौँ। अनि बुवा मम्मी हुनुहुन्छ किन तपाईँको?
बुवा मम्मी हुनुहुन्छ, माथि लेकमै हुनुहुन्छ। हाम्रो डाँडा छाप्री हो म बस्ने पहिला त, आजकल यहाँ आएको डाँडा छाप्री नै हुनुहुन्छ मम्मीहरू।
हजुर। अनि दाजु कता हुनुहुन्छ?
दाजु अहिले भर्खरसम्म यहीँ हुनुहुन्थ्यो, कता मान्छे बोलाउनु जानुभएको के घर छैन।
यो दाजु भाउजूको सहारामा तपाईँ अहिले माइती घरमा बस्दै आउनु भएको छ, तपाईँलाई लाउन खान के छ अवस्था?
हजुर, लाउन खान अब यस्तै दुःखै छ, दुःखै छ। अब
अनि पहिलाको बच्चाहरू कहाँ छ तपाईँको?
बच्चाहरू उतै छन्, आमा आफ्नै घरमा छन्।
आफ्नै घरमा छन्?
आफ्नै घरमा छन्।
श्रीमान आउनु भएको हो तपाईँको?
नै होइन, मेरो 14 वर्षमा बिहा भएको।
अहिलेसम्म आउनु भएको छैन? 14 वर्षमा बिहे गर्नुभयो, अहिले 28 वर्ष बुढो भयो तपाईँ।
28 वर्षमा।
श्रीमान कति वर्षदेखि बाहिर हुनुहुन्छ?
श्रीमान त पहिला पनि धेरै 3-4 वर्ष बस्दै आउँदै गर्नुहुन्थ्यो, त्यस्तो माया त कहिल्यै भएन। त्यही दुईवटा छोरीलाई मैले अर्कैको काम गरेर पाल्थेँ, फनदुवार केही हुन्न, केही हुन्थेन। अहिले गएको 2.5 वर्ष भयो इन्डिया गएको।
अब हामी यो बुझौँ कि तपाईँले अब श्रीमान बिहे गयो भएर गइसक्यो भन्दा पश्चात तपाईँको पनि बढ्दो उमेर होइन,
त्यसमा त्यही बढ्दै आफ्नो उमेर बढ्दै गयो। दुईजना त हामी बराबर उमेरको हो, ऊ पनि एक वर्षले मभन्दा जेठो हुनुहुन्छ के, अब मभन्दा एक वर्षले जेठो हुनुहुन्छ, हामी दुईजना बराबर उमेरको हो। उस बेला नि अब घरमा दुःख भयो भनेर सानैमा बिहा गर्नुभयो। बिहा गरेर ल्याइसकेपछि बिहा गरेर छोड्नुभयो, 3 वर्ष इन्डिया बस्नुभयो। 3 वर्ष इन्डिया बसिसकेपछि फेरि आउनुभयो। आएर त्यस्तै हो, हान्ने पिट्ने त मैले धोका त मैले पहिल्यैबाट पाइराखेको।
होइन, हान्ने पिट्ने भन्ने कुरा त सानोतिनो झगडा त सबैको घरमा हुन्छ।
घरमा हुन्छ हुन त म पनि बुझ्छु कि घरमा झगडा हुन्छ, नहुने होइन के, सबै अन्य कुराहरूमा हेला नै गर्नुहुन्थ्यो मलाई। बाहिर केटी बस्दिने, बाहिर केटी बस्ने, अनि घरमा आउने, अनि घरमा बसेको स्वास्नीलाई आज निस्की भोलि निस्की भन्ने अन्य कुराहरू त्यस्ता गरिराख्नुहुन्थ्यो। अझै पनि अझ त्यहाँभन्दा झन् बढी मैले आफ्नो गल्ती गरिहालेँ,
भने श्रीमानभन्दा धेरै ठुलो गल्ती तपाईँले पनि गर्नुभयो।
गरेँ। अब
अनि केही सहयोगहरू आउने गरेको छ कि छैन? यो बच्चालाई अब कसरी हुर्काउने? अब अवैध रूपमा त अब जन्मियो, अब उतातिर तपाईँको जुन आरोप लगाउनु भएको छ, आफ्नो त्यो छोरा भनिने गणेश विकलाई आरोप लगाउनु भएको छ होइन, उतातिर तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, अनि अब तपाईँ बच्चासहित अब तपाईँको माइती घरमा हुनुहुन्छ होइन। अब यो बच्चालाई, बच्चाको भविष्यका लागि तपाईँहरूलाई कसैले सहयोग म गरिदिन्छु, यो बच्चालाई हामीले हुर्काइदिन्छौँ भन्ने कुराहरू कसैबाट आश्वासन पाउनु भएको छ?
नै कसैसँग भएन, सहयोग त आइराखेछ, 10-15 हजार रुपियाँ आइराखेछ। अस्ति यता सुर्खेतबाट आएको हो, 10,000 रुपियाँ आएर म लेखमा गएको थिएँ, त्यस बेला घरमै आएर दिनुभएको। एउटा विदेशबाट दाइले पठाइदिनु भएको थियो 10,000 रुपियाँ, त्यो पैसा आएको, 2-3 जनाले पठाइदिनु भयो।
त्यसो भए अहिले तपाईँ चाहिँ पूर्ण रूपमा बेसहारा हुनुहुन्छ, उता पहिली पक्षमा पनि तपाईँको लागि ठाउँ छैन र अहिले माइतीमा पनि धेरै थोरै दिन तपाईँलाई सहारा दिइराख्नु भएको छ, तर पछि के गर्ने भन्ने तपाईँ अन्यलमा हुनुहुन्छ होइन?
हजुर दिनुभयो।
पक्कै पनि दर्शक महानुभावहरू, एकदमै जटिल समस्या उत्पन्न भएको छ।
हामीले गङ्गा विकसँग कुराकानी गरिरहँदा गाउँलेहरू बिस्तारै एकाएक जम्मा हुँदै थिए। उनीहरूलाई खुल्दुली लागिरहेको थियो, आज पनि कसको हातमा हतकडी लगाउने हुन् र कसको घाँटीमा पासो लगाउने हुन् यी मिडिया कर्मीहरूले भनेर। कहिल्यै फोटो समेत नखिचाएका व्यक्तिहरूको फोटोमा ठुला ठुला अक्षरले हतकडी लगाएर जेल चलान गरियो भन्ने थम्बनेलहरू राखेर प्रचार गरेका केही मिडियाहरूप्रति उनीहरू आक्रोशित हुँदै थिए। सुरुमा त उनीहरूले हामीप्रति पनि विश्वास गरेनन्, बिस्तारै हामीले बुझायौँ, त्यसभन्दा पछि बल्ल कुराकानी सुरु भयो।
राखा होइन छोराको भनेर। अब भिनाजु एउटा अहिले दिदी मरेको एक साल पनि भएको छैन, अहिले भिनाजुको आरोप लगाएर मिडियाले पनि भिनाजुको आरोप लगाइदिने, अनि पोली पक्षको मान्छेहरूले पनि भिनाजुको आरोप लगाउने भएर यसलाई त दुई ढुङ्गाको तरुल बनाएर त भएन नि।
अनि तपाईँ गङ्गाको दाइ,
म दाइ हो उसको,
ए अनि अहिले तपाईँले गङ्गालाई सहारा दिएर आफ्नै घरमा राख्नु,
सहारा नदिनु भने अब आफ्नो कोडी सुप्पा तोडी भने जस्तै अब आफ्नो बहिनी छ त यसलाई कहाँ पठाउने मैले? मेरो घरको झुपडी यही हो, देखिहाल्नु भयो हजुरहरूले। अब नाजुक स्थिति छ, अब यसलाई थाहा छ, सबै मिडियाहरूलाई पनि थाहा भएको कुरा हो।
त्यो त मिडियाहरूले जुन सत्य कुरा किन बाहिर ल्याइदिएनन् भन्नुहोस्?
खै किन ल्याएन हो, यही कुरा त मैले भन्दैछु। अब नभएको कुराहरू अगाडि झुटो बनाएर हतगडी लगाएर मिडियाले हाल्न सक्ने, अनि नभएका भिनाजुको आरोप लगाउन सक्ने मिडियाले भने अहिले किन गर्न सकेन त? अहिले भिनाजुको भन्न सक्यो, उसले भिनाजुको भनेर त भनेको छैन नि अहिलेसम्म। कसरी भिनाजुको शब्द आयो त्यसमा? मिडियाले कसरी ल्यायो भिनाजुको शब्द?